नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो कार्यक्रममा जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हवाईजहाजमाथि आक्रमण बढ्दै गएपछि राष्ट्रसङ्घले हैटीमा उडान बन्द गर्यो। मितेरी सहकारीको 14 करोड रुपियाँ ठगी प्रकरण सीआईबीले लियो धनराज गुरुङसँग बयान। युएईलाई हराउँदै नेपाल विश्वकपमा छनौट। सम्पूर्ण विषयमा जानकारी। 10 घण्टा बयानका क्रममा रवि लामिछानेलाई सोधियो 50 भन्दा बढी प्रश्न। भारतीय स्थल सेना अध्यक्ष जनरल द्विवेदी नेपाल आउँदै प्रधानमन्त्रीसँग गर्ने भेटवार्ता। मकवानपुरका प्रधानाध्यापक बङ्जनमाथि गोली हान्ने पक्राउ। उपनिर्वाचनका लागि रासपाले छान्यो उम्मेद्वार। इन्कारी बयान दिँदै रविले आफ्नो बचाउ गर्दै अरूमाथि थुपारे दोष। मन्त्री फेर्न ओलीलाई छैन देउवाको ग्रिन सिग्नल। धनराज गुरुङको बयान कागज डिभोर्स कृत्य गरेको होइन। यी सम्पूर्ण विषयमा जानकारी। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद अझै झन दरिलो बन्दै गएको छ। माओवादी फ्याँ नगर्ने विचार छ। माओवादी सत्ता र सडक दुवै ठाउँमा उत्रिने प्रचण्डको चेतावनी। यी हुन् स्थानीय तह उपनिर्वाचनमा रासपाका उम्मेद्वार। निर्मला हत्याको प्रत्यक्षदर्शी दावी गर्ने तथ्य कतैबाट पुष्टि हुँदैन प्रहरी। सांसद तथा पदाधिकारीका स्वकीय सचिव नियुक्त र योग्यतामा सर्वोच्चले उठायो प्रश्न। यी सम्पूर्ण विषयमा जानकारी। प्रकाश भुजेलको गाडीको ठक्करबाट माओवादी नेताको मृत्यु। इन्डोनेसियामा ज्वालामुखी विस्फोटन खरानी फैलिएपछि बाली जाने आउने धेरै उडान रद्द। अब सुन्नुहोस् खबर विस्तारमा। मन्त्री खड्का कुलमान सामु निर्हित कुन नैतिकताले पदमा बसिरहेका छन् त? पदीय मर्यादाक्रम हेर्ने हो भने कुलमान घिसिङ नेपाल सरकारका सहसचिव सरका कर्मचारी हुन्। अझ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुने पद हो। तर यस्तो देखिँदैन छ कि यहाँ कुलमान नै यो देश सर्वशक्तिमान हुन्। कुलमानले जतिसुकै बदमासी गरे पनि अख्तियारले छुन सक्ने हिम्मत छैन, न त अदालतले उनका निर्णयमा प्रश्न उठाउन सक्छ। कुलमानकै शक्ति र प्रभावका कारण जितेन्द्र देव शाक्यले निवेदन अतिरिक्तकालीनका लागि पदधरापमा परेको भन्दै गुनासो गरेका छन्। व्यापारीहरूका निवेदन भटाभट खारेज हुन सक्छ। कुलमानले मन्त्री परिषदका निर्णय नटेरी गरेपछि ऊर्जा मन्त्री दीपक खड्काले दुई दुई पटक सोधेको स्पष्टीकरणको जवाफ नदिई अज्ञातमा बसिरहेका छन्। विद्युत नियम र नियमको लागि आयोग संसदको सार्वजनिक लेखा समितिलाई त उल्टै लोप्पा खुवाइदिएका छन्। उनी यो देशमा कुलमानभन्दा शक्तिशाली अरू को हुन सक्छ? देशमा दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। संसदमा दुई तिहाई बहुमतको सरकार छ। तर पनि कुलमानलाई कसैले केही गर्न सक्नेवाला छैन। कि कुलमान यो देशका असली नायक हुन्, जसले नेपाल अँधेरो नेपाललाई उज्यालो नेपालमा ल्यायो। त्यसैले जनता सबैको साथ सपोर्ट पाएको कारणले गर्दा नै दुई तिहाई सरकारले पनि कुलमान घिसिङको सिङको भाँच्न सकेको छैन र कुलमान घिसिङ डराउनेवाला पनि छैनन्। फेसबुक पेज प्रेस काउन्सिलको निगरानीमा नाम ठेगाना सहितको विवरण अनिवार्य। प्रेस काउन्सिल नेपालले फेसबुक पेजमाथि निगरानी थालेको छ। सञ्चार माध्यमसँग सम्बन्धित भएका र नभएका सामाजिक सञ्जाल विशेष गरी युट्युब च्यानल तथा फेसबुक पेजबाट सम्प्रेषित सामग्रीलाई तथ्यपूर्ण रूपमा विश्वसनीय बनाउन काउन्सिलले कार्यविधि बनाएको काम सुरु गरेको हो। निकायमा निकाय काउन्सिलले विभिन्न पेजसहित सामाजिक सञ्जालमा सञ्चार माध्यमको नाम ठेगाना र प्रष्ट हुने गरी सहित तथ्यपूर्ण समाचारको लागि मङ्गलबार विशेष अपिल जारी गरेको छ। सामाजिक सञ्जालमा देखिएका कतिपय आपत्तिजनक सामग्री अनुगमन सहित प्रवृत्तिगत अध्ययन गरी सञ्चालनमा ल्याउन र सचेत गराउन विभिन्न काम समेत गर्दै आएको काउन्सिलले जनाएको छ। पर्यटक मन्त्री पाण्डेले करोड घुस लिएको हुन् वा प्रतीक्षाले बनाएका हुन्, यसबारे चर्चा। काङ्ग्रेस र एमाले गठबन्धनको सरकार छ। काङ्ग्रेस नेता बद्री पाण्डे पर्यटक तथा नागरिक उड्डयन मन्त्री छन्, तर काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले पाण्डेमाथि गम्भीर आरोप लगाएका छन्। पर्यटन व्यवसायी समेत रहेका गोर्खा 1बाट निर्वाचित सांसद बजगाईले भैरवा स्थित रोयल टाइगर रिक्रिएसन प्रणालीका क्यासिनो सञ्चालक इजाजत पत्र दिँदै मन्त्री पाण्डेले 1 करोड घुस लिएको आरोप लगाएपछि राजनीतिक बजारमा गर्मी तातेको छ। त्यति मात्र होइन, पाण्डेले घुसको पैसाबाट घर समेत किनेको जिकिर गरेका छन्।
राप्रपाले टुङ्गो लगायो 17 स्थानमा उम्मेद्वार, कहाँ कसलाई टिकट छ त? राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तह उपनिर्वाचनका लागि 17 जना उम्मेद्वार टुङ्गाएका छन्। पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले काठमाडौँको किर्तिपुर नगरपालिका सहित स्थानमा 17 जना उम्मेद्वारको टुङ्गो गरिएको बताएका छन्। उनका अनुसार किर्तिपुरको मेयरको उम्मेद्वार ध्रुव महर्जनलाई छनौट गरिएको छ। राप्रपाले दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा मनकुमारी श्रेष्ठलाई उठाएको छ। उता बाजुराको स्वामी कार्तिक खापन गाउँपालिकामा उपाध्यक्षको उम्मेद्वार सुनादेवी थापालाई उठाएको छ। इन्कारी बयान दिएर रविले आफ्नो बचाउ गर्दै आएर अरूलाई दोष थुपारेको आरोप लागेको छ। बुटवलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग जिल्ला सहकारी वकिलको कार्यालय रूपन्देहीले बुधबार दोस्रो दिन पनि बयान लिएको छ। रविको बयान नसकिएकाले आज बिहिबार पनि बयान लिने कार्यक्रम जारी रहनेछ। यसैगरी जिल्ला सहकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले 2 दिन बयान लिइसकेपछि अझै पूर्ण नभएकाले भोलि पनि बयान लिउने बताएका छन्। पौडेलको प्रश्न सोध्ने क्रममा करिब अन्तिम चरणमा पुगे पनि नम्बरिङको काम नभएको जानकारी दिए। जिल्ला सहकारी वकिलको कार्यालयमा आज लिएको बयानमा इलामका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डित, जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल र केही अनुसन्धानकृतहरूको पनि रवि लामिछानेसँग कुराकानी र सोधपुछ भएको थियो। रविलाई आज जिल्ला प्रहरी कार्यालय रूपन्देहीमै राखिने र एसपी रञ्जित सिंह राठौरले बताएका छन्। मंगलबार दिउँसो पोखराबाट भैरवा ल्याएका लामिछानेसँग हिजोदेखि नै बयान लिइरहेको छ। रवि लामिछानेलाई आज बिहान 10:10 जाँदा बयानका जिल्ला प्रहरी कार्यालय वकिललाई बुझाइनेछ। आरोप स्वीकारे रविले 2 दिनसम्म जिल्ला सहकारी वकिलको कार्यालय रूपन्देहीमा दिएको बयानमा रविले सुप्रिम सहकारी प्रकरणमा निर्दोष रहेको जिकिर गरेका छन्। उनले सहकारी सम्बन्धी सङ्गठित रूपमा रकम हिनाबिना आरोपमा संलग्न नरहेको भन्दै बचाउ गरेका थिए। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको विषयमा सङ्गठित ठगी गरेको आरोप लागेका रविले सहकारीको रकम नलैजाने आफूले नगरेको भन्दै जिकिर गर्दा पनि वकिलहरूले जबरजस्ती गर्न लगाएको भन्ने समेत रविले आरोप लगाएका छन्। आलुको बिउ कुहिँदा 1 करोड बराबरको क्षति। यहाँको डुडुबा गाउँपालिका 6 मा बेमौसमी वर्षाका कारण भर्खरै रोपिएको आलुको बिउ खेतमै कुहिन थालेको छन्। गत कार्तिक 19 गते परेको बेमौसमी वर्षाको कारण किसानले 300 हेक्टर बढी क्षेत्रफलमा लगाएको आलुको बिउ कुहिएपछि किसान मार्गमा परेका छन्। बिउ कुहिँदा करिब रु 1 करोड लगानी खेर गएको किसानले बताएका छन्। डुडुबा 6 हिरनियाका किसान ओलीराम मुरालले 15 कट्टा जमिनमा लगाएको आलुको बिउ बर्खाको कारण कुहिँदा 1 लाखभन्दा बढी घाटा बेहोरेको बताएका छन्। तिहारको भोलिपल्ट परेको पानी खेतभरि जम्यो, पानी जमेपछि बिउ उम्रिएन, सबै कुहिएर गयो। किसान मर्कै मर्कमा परेका छन्। सरकारको चुनौतीले अवसर बदल्न हिट मन्त्री भण्डारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान सरकार समाजका व्यस्त चुनौतीहरूलाई अवसरमा बदल्न दृष्ट सङ्कल्पसहित रहेको बताएका छन्। उहाँले लगानी मैत्री वातावरण बनाउन र मुलुकको आर्थिक विकासका लागि सरकार निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्ने समेत बताएका छन्। रूपन्देही व्यापार सङ्घको रजत जयन्ती मूल समारोहमा मन्त्री भण्डारीले वर्तमान सरकार संवैधानिक संशोधन मार्फत नीतिगत रूपमै सुधारका लागि साझा मुद्दा बनाएको बताउँदै उनले जिकिर समेत गरेका छन्। तर संरचनाको क्षेत्रमा रहेका कमजोरीहरूलाई सुधार्नका लागि फरक आस्था र प्रमुख प्रतिपक्षी पार्टी बीच गठबन्धन बनेको बताउँदै उनले जिकिर समेत गरेका छन्। तर के भयो भएन भन्ने बाहिरबाट जनताले छर्लङ्ग देखेका छन्। भाषण जति ठोके भने काम भने पोरको सिंहको पर पनि ढलेको छैन। यो सरकारले देश र जनतामा रहेका जनताहरूलाई सुख देला भन्ने कति पनि आश छैन। बिरामी परेर फसेकाहरूलाई उद्धार गर्न गएको हेलिकप्टर खराब मौसमका कारण फर्कियो। गणेश हिमाल बेस क्याम्प नजिकै हाई अल्टिट्युडका कारण बिरामी परेको फसेकाहरूलाई उद्धार गर्न गएको नेपाली सेनाको हेलिकप्टर फर्किएको छ। खराब मौसमका कारण ल्यान्ड गर्न नसकेपछि आलु खोलाको शिर आसपासमा फसेकाहरूलाई उद्धार गर्न नसकी हेलिकप्टर फर्केको हो। पटक पटक ल्यान्ड गर्ने प्रयास गरे पनि खराब मौसम र सञ्चार सम्पर्क नभएकाले धादिङमा सहायक प्रमुख जिल्ला अधिकारी युवराज अर्यालले जानकारी दिएका छन्। ट्रेकिङ टोलीमा रहेको रुबियाली गाउँपालिका विपिन तामाङका अनुसार गणेश हिमाल व्यवसाय क्याम्पको केही तल करिब 1.5 घण्टाको दूरीमा ट्रेनिङ गएका 16 जना फँसेका छन्। कोप 29मा ट्रम्प प्रशासनले रोक्न नसक्ने आणविक विस्तार योजनाको घोषणा गर्दै अमेरिका। अमेरिकी अधिकारीहरूले डोनाल्ड ट्रम्पको आगामी प्रशासनमा पनि टिकेर रहने दिलदिलिया परियोजनाका रूपमा सन् 2050 सम्ममा आणविक ऊर्जालाई 3 गुणा गर्ने नयाँ योजनाहरू बुधबार घोषणा गरेका छन्। व्हाइट हाउसको गत वर्ष गरेको प्रतिबद्धता पूरा गर्दै नयाँ आणविक ऊर्जा क्षमताका लागि मङ्गलबार ठूलो पहलको घोषणा गरेका थिए। कदम जो बाइडेनले छोड्दा अमेरिकाले लागू गर्न सक्ने महत्वाकांक्षी ऊर्जा संक्रमण नीतिको अन्तिम अंश भने हुन सक्छ। जलवायु परिवर्तनको वास्तविकतामाथि प्रश्न उठाउने र ऐतिहासिक पेरिस सम्झौताबाट वासिङटनलाई फिर्ता लिने बाचा गर्ने ट्रम्पको पुनर्निर्वाचनले कोप 29 जलवायु परिवर्तनलाई पनि तरङ्ग बनाउनेछ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनले माओवादी केन्द्रमा मागे जिम्मेवारी। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले राजीनामा सक्रिय हुने आशंका व्यक्त गरेका छन्। उनले नेकपा माओवादी केन्द्रमा जिम्मेवारी दिन माग गरेका छन्। पुनः माओवादीको सोमबार बसेको पदाधिकारी बैठकमा केही बेर सहभागी थिए। पूर्व उपराष्ट्रपतिको रूपमा आफूले सेवा सुविधा लिएको भन्दै नलिएको अब छोडेको भन्दै जिम्मेवारी दिन आग्रह समेत गरेका छन्। जलवायु परिवर्तनले पारेका असरप्रति विकसित देशलाई गम्भीर बनाउन राष्ट्रपति पौडेलको आग्रह। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेका असरमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आग्रह गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गर्नुभएको छ। सोमबारदेखि अजरबैजानको बाकुमा जारी कोप 29 को सम्मेलन अन्तर्गत संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अल्पविकसित राष्ट्रहरूका राष्ट्र सरकार प्रमुखसँग आज यहाँ गर्नुभएको सामूहिक भेटघाट कार्यक्रममा पनि राष्ट्रपतिले यो कुरालाई आग्रहमा राखेका हुन्। अभिनेत्री अक्षरा सिंहलाई ज्यान मार्ने धम्की। भोजपुरी अभिनेत्री अक्षरा सिंहलाई ज्यान मार्ने धम्की आएको छ। एक अज्ञात व्यक्तिले फोन गरेर 50 लाख मागेको र नदिएमा ज्यान मार्ने धम्की दिएको अभिनेत्रीले बताएकी छिन्। अभिनेत्रीका अनुसार नोभेम्बर 11मा अबेर राति एक अपरिचित नम्बरबाट उनलाई कल आएको थियो। दुईपटक कल गरेर आफूलाई धम्की दिएको उनले बताइन्। यस विषयमा अक्षराको तर्फबाट पटनाको दानापुर प्रहरी चौकीमा उजुरी परेको छ। अनुसन्धान पुष्टि भएपछि एफआरआई दर्ता गर्ने प्रहरीले बताएको छ। यसअघि बलिउड अभिनेता सलमान खान र शाहरुख खानलाई पनि ज्यान मार्ने धम्की आएको थियो। धम्की आए यता सलमान खानको सुरक्षा बढाइएको थियो। गाडीले दुईजनालाई ठक्कर दिएपछि फरार भएका झाँक्री प्रकाश भुजेलले गरेका छन् आत्मसमर्पण। आफूले चलाएको गाडीले दुईजनालाई ठक्कर दिएपछि फरार भएका झाँक्री प्रकाश भुजेलले प्रहरीमा आत्मसमर्पण गरेका छन्। उनले बौद्ध प्रहरीमा पुगेर आत्मसमर्पण गरेका हुन्। भुजेलले चलाएको गाडीले शङ्खरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रामणि एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार एक पुरुष र एक महिला घाइते भएका छन्। उनीहरूको ग्राडी अस्पतालमा उपचार भइरहेको छ। महिला बारे पनि अहिले हामी सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले प्रसारण गरेको यो समाचार तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यस्तै यस्तै खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।